आजको यस भिडियोमा मैले क्लास 11 मा रहेको यो जुन हिट एन्ड टेम्परेचरको छ यसमा हैन, यसको जुन न्युमेरिकल प्रब्लमहरू छ यसमा क्वान्टिटी अफ हिट यो अस्मिता पब्लिकेसनको लिएको छु र अरू जुनसुकैको भए पनि यसको यो न्युमेरिकल प्रब्लमहरू सल्भ गरेको हेर्दाखेरि चाहिँ हैन यो एक्जाम पोइन्ट अफ भ्यूहरूले पनि यिनीहरू इम्पोर्टेन्ट किसिमको रहेको छ यो न्युमेरिकलहरू है। त्यही भएर मैले यसलाई चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। यो सायद 1 देखि 5 6 7 कतिसम्म हुन्छ यो भिडियोमा, त्यसमा म ट्राई गर्छु र अर्को भिडियो पनि म लिएर आइहाल्छु यसको बनाइसकेपछि है। सो यो भिडियोमा जति भ्याइन्छ त्यति गर्छु र जुन छ यो न्युमेरिकल प्रब्लम क्लास 11 को छ है। अब क्वेसन नम्बर 1 छ। यो गर्नुभन्दा अगाडि चाहिँ थोरै म अरू कुराहरू भन्छु जसले यसको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दाखेरि सजिलो होस्। जस्तै यहीँ पनि लेखेको छ यो क्वान्टिटी अफ हिटहरू यो हैन, यसको आवश्यक पर्छ क्या है। अब यसमा मैले यहाँ थोरै यहाँ लेखेको छु ल, अब यसलाई मैले थोरै बुझाइदिएँ भने हजुरहरूलाई सजिलो पनि हुन्छ जस्तो लाग्छ क्या मलाई, त्यही भएर मैले भन्छु थोरै सुनौँ ल। ल हेरौँ, ल्याटेन्ट हिटहरू, ल्याटेन्ट हिट मतलब latent heat of fusion of ice कति हुन्छ? Latent heat of fusion of ice 80 calorie per gram हुन्छ। यो सबै कन्ठै गर्नुपर्छ है। जस्तै ल्याटेन्ट हिट अफ आइस कति हुन्छ? 3.36 multiply by 10 to the power 5 joule per kg हुन्छ। ल्याटेन्ट हिट अफ स्टिम कति हुन्छ? 580 क्यालोरी पर ग्राम हुन्छ। ल्याटेन्ट हिट अफ कपर हुन्छ कति हुन्छ? 390 joule per kg, joule per kelvin हुन्छ है। कति हुन्छ? यो सबै थाहा पाइराख्नुपर्छ क्या, नत्र भने फेरि पछि प्रब्लम हुन्छ कि हुँदैन भन्नुहोस् त ल। हो, त्यही भएर यति चाहिँ जानिराख्नुपर्छ है। अब त्यहाँबाट हेरौँ स्पेसिफिक हिट क्यापेसिटी। अब स्पेसिफिक हिट क्यापेसिटीमा चाहिँ हामीले के जान्नुपर्छ? Specific heat capacity of water 4200 joule per kg per kelvin होइन, आइसको 2100 होइन, आइरनको तपाईँको कति हुन्छ? 470 हुन्छ। यो थाहा छ नि सबैजनालाई होइन। अनि त्यसपछि तपाईँको कति छ यो स्पेसिफिक हिट क्यापेसिटी अफ तपाईँको आइरनको, सरी आइरनको यस कति हुन्छ सिजिएसमा भनेको 3.1 calorie per gram per degree centigrade हुन्छ। त्यसपछि अनि यो सल्भ गर्दाखेरि चाहिँ प्रिन्सिपल अफ क्यालोरीमेट्री, प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ? Total heat loss is equal to total heat gain हुन्छ। यो जानिराख्नुपर्छ। अनि हामीले यति जान्दा चाहिँ पुग्छ, त्यही पनि अब अरू कुराहरू पनि छन् बुकमा छन त है, त्यो पनि पढ्नुपर्छ। जस्ट यति गर्नको लागि यो न्युमेरिकल जुन छ नि यो सल्भ गर्नको लागि चाहिँ हामीले यति जान्यो भने लगभग पुग्छ होला। के के पुग्दैन त्यो पछाडि गर्दै जाउँला। अब हामी सिधै न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नतिर अगाडि बढौँ है। अब ओल्ड is गोल्डलाई म लिन्छु, यहाँ के छ हेरौँ। ओल्ड is गोल्डमा फर्स्ट क्वेसन। ओके, अब हेरौँ यहाँ फर्स्ट क्वेसन म जुम गर्छु ल। जुम गरिसकेपछि हामीलाई सजिलो हुन्छ ल। ओके ल, क्वेसन नम्बर 1 मा के भनेको छ भने how much heat energy is required भनेको के माग्यो यसले? हिट इनर्जी माग्यो, जुनमा एन्सर आउँछ is required to convert 200 gram ice, जुन 200 ग्राम आइस चाहिँ -20 डिग्री सेन्टिग्रेडमा छ अरे, जसलाई चाहिँ 100 डिग्री सेन्टिग्रेड स्टिम बनाउनको लागि चाहिँ कति इनर्जी रिक्वायर्ड पर्छ, कति इनर्जी चाहिँ तपाईँलाई चाहिँ निड, कति आवश्यक पर्छ भनेर यो क्वेसनले भन्यो। अब हामी यसलाई कसरी सल्भ गर्छौँ त्यो पनि हेरौँ। अब क्वेसन नम्बर 1 लाई पहिला जस्तै अब यसमा चाहिँ स्पेसिफिक हिट क्यापासिटीहरू जुन हुन्छ नि यो कुराहरू पनि सबै लेखिराखेर जानिराख्दा सजिलो हुन्छ है। अब हेरौँ, अब क्वेसन नम्बर 1 मा जे भनेको छ म यहाँ सर लेख्छु ल पहिला। ओके, क्वेसन नम्बर 1 गरिरहेछौँ है हामी। यो पेज नम्बर कति छ भने 195 छ, अथवा यो पेज नम्बर छैन, ओल्ड is गोल्डै छैन भन्दा पनि भने पनि हेर्दा हुन्छ, किनभने यो इक्जाममा सोधिराख्ने क्वेसनहरू पनि हुन्, त्यही भएर लेख्दाखेरि सजिलो हुन्छ। अब फर्स्ट टाइममा हामीलाई how much heat energy is required भन्यो, यसलाई मैले क्वेसन मार्क भनेको पछाडि राखौँ ल। अहिले चाहिँ सुरुमा यहाँभन्दा पछाडि के के भनेको छ त्यो हेरौँ ल। Is required to convert यति ग्राम अफ आइस भनेको छ, भनेको के दियो फर्स्टमा हामीलाई? फर्स्टमा म के लेख्छु? मास अफ आइस दियो। मास अफ आइसलाई हामीले केले डिनोट गर्छौँ? एमआईले डिनोट गरौँ ल। मास अफ आइसलाई यतिले डिनोट गर्छौँ। कति दिएको छ? 200 ग्राम दिएको छ है। 200 ग्राम दिएको छ। अब हामीले यति बेसिक कन्सेप्टहरू चाहिँ बुझिराख्नुपर्छ, किनभने हामीले यो गर्दाखेरि प्रायः हामीले केमा यो सिजिएस ग्राममा गरिराख्दैनौँ, हामीले यसलाई केमा कन्भर्ट गरेर गर्छौँ? हामीले यसलाई केजीमा कन्भर्ट गरेर गर्छौँ। मतलब 200 ग्रामलाई केजीमा कन्भर्ट गर्न के गर्नुपर्छ? सबैजनालाई थाहा नै छ होइन, यो त अब इन्द्रको अगाडि स्वर्गको बयान होइन, यो गरिराख्नु पर्दैन। के हुन्छ? थाउजन्डले के गर्नुपर्छ? ग्रामलाई चाहिँ डिभाइड गर्नुपर्छ। त्यसपछि कति आउँछ? 0.2 केजी आउँछ है। अब यहाँबाट उता हेरौँ, यहाँबाट के दिएको छ भने अब यसमा हिट इनर्जी is required भनेको छ। अब अलिअलि कुरा हामीले आफैले बुझ्नुपर्छ। के बुझ्नुपर्छ भने अब यो तपाईँको छ नि यति दिइसकेपछि स्पेसिफिक हिट क्यापासिटीहरू होइन, त्यो चाहिँ आफै राख्नुपर्छ क्या, कुरो बुझ्नुभयो नि त्यति। अब त्यो पछाडि राखौँ कि क्या हो, अहिले एकछिन यहाँ जे दिएको छ त्यसलाई चाहिँ सुरुमा म लेख्छु, अनि त्यसपछि अरू चाहिँ पछाडि लेख्दै जाउँ जस्तो लाग्यो है मलाई, मतलब पछाडि गर्दै जाउँला। अब अहिले चाहिँ के गरौँ भने सुरुमा म यो सर अब यहाँ के बनाउँछु भने अब यहाँबाट पछाडि गर्दाखेरि जे जे आवश्यक पर्छ त्यो म यहाँ एड गरिदिन्छु। अहिले सुरुमा चाहिँ यति गरौँ। अब हामी यहाँ के बनाउँछौँ थाहा छ, एउटा चार्ट बनाउँछौँ, चार्ट जस्तै भनौँ न, के बनाउँछौँ जसले सजिलो हुन्छ बुझ्नको लागि क्या। भनेको -20 डिग्री सेन्टिग्रेडदेखि होइन हामीलाई के मागेको छ अहिले, हिट क्यू निकाल भनेको छ क्या, क्यू निकाल भनेको छ, के अरे हिट इनर्जी क्यू निकाल भनेको छ। अब हामीले के गर्छौँ, -20देखि 100 डिग्री सेन्टिग्रेड त्यही पनि स्टिमसम्म पुग्दाखेरिको एउटा चार्ट बनाउँछौँ, कुनमा कुनबाट कति स्टेट के चेन्ज हुन्छ त्यो बुझ्छौँ। मतलब यस्तो हुन्छ हेरौँ है त। जस्तै के गरौँ भने सुरुमा त्यो आइस जुन छ त्यो कतिमा छ, सुरुमा -20 डिग्री सेन्टिग्रेडमा छ है, -20 डिग्री सेन्टिग्रेडमा छ। -20 डिग्री सेन्टिग्रेडमा त्यो के छ, यो पेनले गरौँ ल, -20 डिग्री सेन्टिग्रेडमा त्यो के छ, सुरुमा आइस छ है, आइस छ। अब त्यो -20 डिग्री सेन्टिग्रेडबाट त्यो कति डिग्री सेन्टिग्रेडमा पुग्छ, त्यो 0 डिग्री सेन्टिग्रेडमा पुग्छ, पुग्छ कि पुग्दैन? अब हामी सबैजनालाई थाहा हुनुपर्छ यो कुरा कि हामीलाई ल्याटेन्ट हिट भनेर थाहा छ कि छैन। ल्याटेन्ट हिट भनेको चाहिँ त्यो एउटै त्यो जुन हुन्छ नि त्यसको स्टेट चेन्ज गर्ने तर विदाउट चेन्जिङ टेम्परेचर क्या, मतलब टेम्परेचर चेन्ज नगरिकन स्टेट चेन्ज हुन्छ भने के भन्छ, त्यो ल्याटेन्ट हिट। हिट इनर्जी चाहिन्छ जसमा चाहिँ के हुन्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ स्टेट चेन्ज गर्नलाई चाहिँ टेम्परेचरको आवश्यक पर्दैन, विदाउट चेन्जिङ टेम्परेचर भनेको के हुन्छ हामीलाई थाहा छ नि, 0 डिग्री सेन्टिग्रेडमा चाहिँ आइस पनि हुन्छ, आइस पनि फर्म गर्छ, आइस पनि हुन्छ। अनि 0 डिग्री सेन्टिग्रेडमा के हुन्छ, वाटर पनि हुन्छ, हुन्छ कि हुँदैन? 0 डिग्री सेन्टिग्रेडमा वाटर पनि हुन्छ, 0 डिग्री सेन्टिग्रेडमा आइस पनि हुन्छ। अनि अर्को थाहा छ कि छैन, 100 डिग्री सेन्टिग्रेडमा के हुन्छ, 100 डिग्री सेन्टिग्रेडमा तपाईँको वाटर पनि हुन्छ। अनि त्यही 100 डिग्री सेन्टिग्रेडमा के हुन्छ, तपाईँको भ्यापर स्टिम पनि हुन्छ क्या, त्यही 100 डिग्री सेन्टिग्रेड स्टिम पनि हुन्छ। मतलब यो जुन यस्तो छ नि, अब यहाँ के बुझ्नुपर्छ ल्याटेन्ट हिटमा, 100 डिग्री सेन्टिग्रेड स्टिमबाट 100 डिग्री वाटर जाँदाखेरि के हुन्छ, ल्याटेन्ट हिट हुन्छ। मतलब ल्याटेन्ट हिट क्यू निकाल्दाखेरि के गर्छौँ हामी, एमएल गर्छौँ, यहाँ पनि के गर्छौँ, एमएल गर्छौँ, जसमा के हुन्छ, विदाउट चेन्जिङ टेम्परेचर हुन्छ, स्टेट चेन्ज हुन्छ, त्यस कारणले है। अब मतलब अब हामी यहाँ के गर्छौँ, 0 डिग्री सेन्टिग्रेडमा सुरुमा आइसबाट 0 डिग्री सेन्टिग्रेडमा जाँदाखेरि के हुन्छ, यो आइस नै हुन्छ। अब चाहिँ 0 डिग्री सेन्टिग्रेडबाट ल्याटेन्ट हिट हुन्छ, यहाँ के हुन्छ, ल्याटेन्ट हिट हुन्छ। त्यसपछि के हुन्छ, 0 डिग्री सेन्टिग्रेडमा हुन्छ तर स्टेट चेन्ज हुन्छ, ल्याटेन्ट हिटले वाटर बन्छ, बुझ्यो। अब यहाँबाट उता हेरौँ, अब 0 डिग्री सेन्टिग्रेडबाट हामीलाई कतिमा पुग्नु छ, स्टिममा पुग्नु छ। स्टिमभन्दा अगाडि के हुन्छ, वाटर नै हुन्छ। मतलब अब 100 डिग्री सेन्टिग्रेडमा पुग्छ, 100 डिग्री सेन्टिग्रेडमा पुग्छ, तर 100 डिग्री सेन्टिग्रेडमा स्टिम हुँदैन। पहिला के हुन्छ, 100 डिग्री सेन्टिग्रेडमा यहाँ वाटर छ। अब चाहिँ वाटरबाट फेरि ल्याटेन्ट हिटबाट के हुन्छ, यो 100 डिग्री सेन्टिग्रेडको के बन्छ, स्टिम बन्छ। हो, यति चार्ट बुझिसकेपछि सजिलो हुन्छ। यो यति चाहिँ बुझ्नुपर्छ यो होइन, यो यस्तो चार्ट बनाएर गर्दाखेरि चाहिँ अरू गर्न सजिलो हुन्छ क्या। सुरुमा यहाँबाट यहाँ पुग्यो, यसबाट एउटा Q1 निकाल्यो, फेरि यहाँबाट यहाँ पुग्यो, के गर्यो, Q2 निकाल्यो, फेरि यहाँबाट कहाँ पुग्यो, यहाँ पुग्यो, Q3 निकाल्यो, अनि यहाँबाट यहाँ पुग्यो कति, Q4 निकाल्यो। अनि Q4 निकालेर total Q is equal to Q1 plus Q2 plus Q3 plus Q4 गऱ्यो भने त हाम्रो टोटल हिट इनर्जी निक्ल्यो कि निस्केन, निस्क्यो। हो, यस्तो तरिकाले जस्तै कुनै कन्डिसनमा -10 डिग्री सेन्टिग्रेडमा चाहिँ तपाईँको 300 ग्राम आइस छ र त्यो 300 ग्राम आइसलाई चाहिँ 100 डिग्री सेन्टिग्रेडको स्टिममा पुर्यायो भने के गर्छ, यहाँ -10 हुन्छ, 0 डिग्रीमा आइसमा हुन्छ, फेरि 0 डिग्री वाटरमा पुग्छ, 0 डिग्री वाटरबाट 100 डिग्री वाटरमा पुग्छ, 100 डिग्री वाटरबाट के पुग्छ, 100 डिग्री स्टिममा हुन्छ। यस्तो बेला के हुन्छ, एलएफ हुन्छ है, ल्याटेन्ट हिट अफ फ्युजन हुन्छ, बुझ्यो, ठिक छ है। अब यहाँबाट अगाडि बढौँ। अब यहाँबाट म के गर्छु, अब हामीलाई के चाहियो यहाँ, हामीलाई त क्यू होइन, हामीलाई सबैमा Q1 Q2 Q3 Q4 निकाल्नु पऱ्यो। मतलब सुरुमा के चाहिन्छ, हामीलाई क्यू is equal to के थाहा छ, सबैजनालाई थाहा छ कि छैन, भनेको क्यू is equal to के हुन्छ, सबै एकै ठाउँ गान्दा गर्नु भयो यार, केही छैन, ल यसलाई मिलाएर गरौँ न। सुरुमा हामीलाई के थाहा छ, Q is equal to MSDT पढाएको थियो नि त हामीले 10 क्लाससम्म पढाएको थियो नि, एमएसडिटी के अरे एमएसडिटी पढाएको थियो। के गर्छ, एमएस थिटा, अनि के गर्छ, MS theta 2 minus theta 1। हो, यो थिटा 2 माइनस थिटा 1मा चाहिँ बुझेन भने के गर्ने, जहिले पनि के गर्ने, ठुलोबाट सानो घटाइदिने, थिटा 2 माइनस थिटा 1 त्यही हुन्छ, जुन ठुलो छ त्योबाट सानो घटाइदिने, त्यही नै हुन्छ टेम्परेचर चेन्ज है।
लेखिदिएको छु है, भिडियो धेरै लामो हुने भयो नि त सबै लेखेर ओर्दा। यो चाहिँ भ्यालुहरू छ, भ्यालुहरू सर आफै लेख्न सक्नुहुन्छ होइन। त्यसपछि हामीले माथि के गर्यो होइन, specific heat capacity of ice लेख्यो 2100 joule per kg degree centigrade, यो थाहा नै छ, अगाडि नै भनिसकेँ। अब ल्याटेन्ट हिट अफ आइस कति हुन्छ, 3.36 multiply by 10 to power 5 joule per kg, सबैजनालाई थाहा नै छ। स्पेसिफिक हिट क्यापेसिटी थाहा नै छ। LV latent heat of vaporization यहाँ चाहिन्छ नि त, यहाँ चाहिँ 100 डिग्री सेन्टिग्रेडबाट 100 डिग्री सेन्टिग्रेड स्टिममा पुग्यो नि त। यहाँ ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन चाहियो, यहाँ ल्याटेन्ट हिट अफ आइस चाहिएको छ नि, त्यही भएर यो दुईवटा भ्यालु चाहिँ कन्ट्रोल गरिराख्नु। यस्तो खालको क्वेसनहरू सोधिराखेको हुन्छ इक्जाममा, त्यही भएर सजिलो हुन्छ गर्नको लागि। सो यति गऱ्यो है, यति जान्यो नि त। अब यहाँबाट अगाडि बढौँ है। सुरुमा के निकाल्छौँ, अब सुरुमा हामीलाई के चाहिन्छ, हिट रिक्वायर्ड जुन -20 डिग्री सेन्टिग्रेड आइसबाट 0 डिग्री सेन्टिग्रेड आइसमा पुग्नको लागि कति हिट चाहिन्छ त्यो निकालौँ ल। मतलब लेखौँ कि सिधै गर्दा हुन्छ के होइन, अलिकति लेखौँ ल। के चाहियो, amount of heat required to convert ice from -20 degree centigrade to ice at 0 degree centigrade। मतलब यो जुन -20 डिग्री सेन्टिग्रेड आइसबाट 0 डिग्री सेन्टिग्रेडमा आइसमा पुर्याउनको लागि चाहिँ कति हिट रिक्वायर्ड चाहिन्छ, त्यति हिट रिक्वायर्ड निकालेर मतलब यसलाई हामी के मान्छौँ, Q1, यसलाई Q2, Q3, Q4 मान्छौँ। मतलब Q1 कति चाहियो, मैले के भनेको छ सुरुमा, योबाट त यतिमा टेम्परेचर चेन्ज भएको छ, स्टेट त एउटै छ नि त। मतलब मैले अगाडि के भनेको थियो, जुन तपाईँको फेज एउटै छ भने त्यसमा एमएस ठिटा हुन्छ भनेको थियो। मतलब एमएस ठिटा भनेको ठिटा 2 माइनस ठिटा 1, जुन जहिले पनि ठुलोबाट सानो हुन्छ। अब यहाँ के चाहिन्छ, यहाँ त आइस छ, मतलब के हो एमआइएसआई, मतलब मास अफ आइस, मतलब जे छ त्यही राख्ने हो क्या। यहाँ चाहिँ मास अफ आइस हो नि त, यो मास आइसबाट आइसमा गर्नु त मतलब आइसकै चाहियो, त्यही भएर के राख्छौँ, अब मास अफ आइस हामीलाई कति दिएको छ, 0.2 दिएको छ है, अगाडि दिएको छ, म सर भ्यालु राख्छु 0.2। अब specific heat capacity of ice त मैले अगाडि पनि भनिसकेँ, कति हुन्छ 2100 हुन्छ। अब theta 2 minus theta 1, theta 2 भनेको कति हो, -20 डिग्री सेन्टिग्रेडबाट चाहिँ जिरोमा पुग्यो नि त, मतलब ठिटा 2 कति भयो 0 माइनस, अब यहाँ -20 नै छ, मतलब -20। अब के गर्छौँ, 0.2 multiply by 2100 multiply by कति गर्छौँ, यो माइनस माइनसले कति भयो प्लस भयो, 0 माइनस 0 प्लस 20 भनेको 20 नै भयो। र अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने ठ्याक्कै 8400 जुल आउँछ है। अब त्यसै गरी अर्को पनि निकाल्छौँ, अर्को पनि यहाँ स्पेस थोरै छ, त्यही पनि निकालिदिन्छु ल म यहीँ। एमाउन्ट अफ हिट यसमा यस्तो गर्दा हुन्छ क्या, amount of heat required to convert आइसबाट water गर्ने हो। यसमा कन्भर्ट आइस फ्रम यसमा कति लेखेँ 0 डिग्री सेन्टिग्रेड, यो फ्रमसम्म यहाँ सार्दा हुन्छ ल। 0 डिग्री सेन्टिग्रेड केमा पुग्नु पर्छ, वाटरमा पुग्नु छ नि त। 0 डिग्री सेन्टिग्रेड वाटर एट कति डिग्री सेन्टिग्रेड टेम्परेचर, 0 डिग्री सेन्टिग्रेडकोमा पुग्ने हो नि त। मतलब यसलाई हामीले के मान्छौँ, Q2 मान्छौँ। Q2 is equal to के हुन्छ एम। अब यसमा पनि के हुन्छ, अब यसमा यहाँ हेरौँ है, अब यहीँ हो अघिदेखि मैले बुझाउन खोजेको के हो भने, अब यहाँ हेरौँ है, 0 डिग्री सेन्टिग्रेड आइस छ अनि 0 डिग्री सेन्टिग्रेडै वाटर छ, छ कि छैन, 0 डिग्री सेन्टिग्रेड नै आइस छ, 0 डिग्री सेन्टिग्रेड नै वाटर छ। अब यहाँ के भयो, यहाँ ल्याटेन्ट हिट भयो, यहाँ के भयो ल्याटेन्ट हिट भयो होइन, ल्याटेन्ट हिटको हुन्छ नि त। यहाँ भनेको एउटै के अरे टेम्परेचर एउटै, टेम्परेचर नो चेन्ज, तर स्टेट चाहिँ चेन्ज। आइसबाट वाटर भनेको स्टेट चेन्ज भयो कि भएन, भयो नि। मतलब यहाँ के हुन्छ एमएल हुन्छ है, के भयो एमएल। तर यहाँ के को छ, यो आइस हो नि त, हो कि होइन, आइस भएर के थप्छौँ एमआइएलआई गर्छौँ है। अब यहाँ जस्तै पछाडि चाहिँ हाम्रो वाटर भयो भने के हुन्छ एमडब्लु एसडब्लु एमएल हुन्छ। यो फर्मुला हो है, यहाँ कता फर्मुला लेखेको पनि होला, यहाँ छ है, यहाँनिर लेखेको छ है, Q is equal to ML for same temperature, यहीँ बुकमै छ है, बुकमै दिएको छ है, यो ओल्ड is गोल्डमै, त्यहीँबाट हेरेर गर्दा हुन्छ है। एमआइएलआई। अब मैले मास कति दिएको छ, 0.2 दिएको छ, यही नै लेख्छु। यहाँ जे जे दिएको छ त्यही डाटाहरू मैले लेख्छु, सिधै भइहाल्छ क्या। अनि कति दिएको छ, 3.36 multiply by 10 to the power कति हुन्छ, 5 हुन्छ हो। यो चाहिँ कन्ठ गर्नुपर्छ है, ल्याटेन्ट हिट अफ यो आइस जुन छ नि यो चाहिँ कन्ठ गर्नुपर्छ क्या, यस्तो यो यस्तो कुराहरू यो सोधिरहेको छ नि त, त्यही भएर। अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने 67200 जुल आउँछ है। अब यहाँ हेरौँ है, कहाँ पुग्यो, -20बाट 0 डिग्री आइसमा पुग्यौँ। अब 0 डिग्री आइसबाट 0 डिग्री वाटरमा पुग्यौँ। अब कहाँ जान्छौँ? 0 डिग्री वाटरबाट 100 डिग्री वाटरमा जान्छौँ। उतापट्टि पनि अब मैले अब यहाँ थोरै बनाइदिउँ फिगर। कहाँ थियौँ भने -20 डिग्रीबाट चाहिँ हामी पुग्थ्यौँ जिरोमा होइन, फेरि 0 डिग्री यो आइसबाट यो आइसमै थियो, फेरि आइसबाट हामी 0 डिग्री सेन्टिग्रेड वाटरमै थियौँ, वाटरबाट फेरि हामी के पुग्थ्यौँ 100 डिग्री सेन्टिग्रेड के थियो वाटरमै थियो, र 100 डिग्री सेन्टिग्रेड वाटरबाट के पुग्थ्यौँ 100 डिग्री सेन्टिग्रेड स्टिममा पुग्थ्यौँ। हामीले के निकाल्यौँ? हामीले यहाँदेखिको यहाँसम्मको निकालिसक्यौँ। अब यो 0 डिग्री सेन्टिग्रेड वाटरबाट 100 डिग्री सेन्टिग्रेड वाटरसम्मको निकाल्छौँ। अब त्यो कसरी निकाल्छौँ हेरौँ। त्यो पनि अगाडि त्यो मैले जे लेखेको थियो नि, amount of heat required to convert water from 0 degree centigrade to water at कतिमा 100 मा है, 100 डिग्री सेन्टिग्रेड। अब यहाँ के गर्छौँ, यो Q1 थियो, यहाँदेखि यहाँसम्म Q1, यहाँदेखि Q3, यो Q3 भयो। Q3 is equal to के हुन्छ एम, यहाँ ल्याटेन्ट हिट छैन, त्यही भएर के गर्छौँ MS theta 2 minus theta 1। अब एम, अब यहाँ त के को चाहियो, यहाँ त आइसको होइन, यहाँ त वाटर MW SW। अब मास अफ वाटर हामीलाई कति दिएको छ, मास अफ वाटर भनेर हामीलाई कति दिएको छ, त्यही आइसकै मास राख्ने हो, 0.2 मल्टिप्लाई बाई SW। अब specific heat capacity of water त मैले भनिराख्नु पर्दैन, यो त अब 10 क्लास कि 9 क्लास कतादेखि पढाइ भइरहेको हुन्छ। अब यो theta 2 minus theta 1 भनेको 0 डिग्री सेन्टिग्रेडबाट 100मा पुगेको हो किन हो भनेको 100 भयो कति घट्यो 0 घट्यो, मतलब 0.2 मल्टिप्लाई बाई 4200 मल्टिप्लाई बाई कति हुन्छ 100, र यसलाई टोटल गर्दाखेरि आउँछ 84,000 जुल। अब 0 डिग्री सेन्टिग्रेड वाटरबाट 100 डिग्री सेन्टिग्रेड वाटरमा पुग्यौँ। अब फेरि यो 100 डिग्री सेन्टिग्रेड वाटरबाट कहाँ पुग्छौँ, 100 डिग्री सेन्टिग्रेडकै स्टिममा पुग्छौँ। त्यहाँ पुग्दाखेरि के हुन्छ, ल्याटेन्ट हिट। हेरौँ, लास्टै गर्मी भइरहेको छ यार। Amount of heat required to convert केमा पुग्नुपर्छ, यो अगाडि त वाटरमा थियो, अब यो वाटरबाट केमा पुग्छौँ हामी, भ्यापरमा पुग्छौँ। मतलब यसमा के गर्नुपर्छ, अब 100 degree centigrade water from केमा पुग्छौँ, 100 डिग्री सेन्टिग्रेड भ्यापरमा हो किन, भ्यापर एट कतिमा 100 डिग्री सेन्टिग्रेडमा। के भयो यो के हो, Q4, Q4 भने के हो ML। अब के हो, अगाडि मैले के भनेको थिएँ, अगाडि आइसको निकालेको थिएँ MW LW हुन्छ, मतलब कति भयो मास अफ वाटर भनेको 0.2 छ, मतलब LW latent heat of water भनेर हामीले कति गरेको थियो, ल्याटेन्ट हिट अफ भ्यापराइजेसन हुन्छ। ल्याटेन्ट हिट अफ भ्यापराइजेसन भनेको कति हुन्छ 2.26 मल्टिप्लाई बाई 10 to the power 6। मैले अगाडि लेखेको छु नि ल्याटेन्ट हिट अफ भ्यापराइजेसन लेखाएर हुन्छ, यहाँ बुकमा छ है, कता बुकमा छ, बुकबाट लेख्दा हुन्छ। ल यो मैले कन्ट्रोल गरेको थियो, सजिलै भयो है। यति गर्दाखेरि कति हुन्छ 4 5 2 1 2 3 0 जुल हुन्छ। अब हामी निकालिसक्यौँ। अब के निकाल्यौँ, यहाँदेखि यहाँसम्म निकाल्यौँ, यहाँदेखि यहाँसम्म, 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 यहाँदेखि यहाँसम्म। अब हामी टोटल गर्छौँ, सबैलाई सम गरिसकेपछि त हाम्रो टोटल आइहाल्यो नि। Total heat REQUIRED, total heat required to convert यो -20देखि योसम्म भने उता लेख्दा हुन्छ, नलेख्दा हुन्छ, सिधै सिधै क्यू is equal to के गर्छौँ हामी Q1 plus Q2 plus Q3 plus Q4 गर्छौँ। अब हामीले Q1 कति निकालेको थियो, Q1 निकालेको थियो 8400 प्लस Q2 निकालेको थियो 67212 0 होइन 67212 प्लस कति छ 84123 प्लस 452123। अब यो टोटल सम गर्दाखेरि हाम्रो जम्मा जम्मी आउँछ, यो एन्सरै आउँछ 611600 जुल आउँछ। यति नै के भयो हाम्रो फाइनल एन्सर भयो है। अब यो त पहिल्यै बुझाउँदाखेरि यति धेरै लङ भयो है, अब दोस्रो त टाइमै हुँदैन जस्तो पुरै पुग्ला जस्तो छैन नि यसमा यार। अब हेरौँ यहाँ सुरुमा जे जे गिभन दिएको थियो त्यही लेख्यो, -20देखि 100 डिग्रीसम्म कसरी त्यो बुझाएँ। अब हामीले टोटल हिट रिक्वायर्डको लागि एकैचोटि गर्दा पनि हुन्छ, सिधै Q1 Q2 सिधै यहाँदेखि यहाँसम्म यहाँदेखि एकैचोटि गर्दा पनि हुन्छ, तर मैले चाहिँ बुझ्न सजिलो होस् भनेर Q1 निकालेँ, यहाँदेखि यहाँसम्म भयो होइन, अनि यहाँदेखि यहाँसम्म ल्याटेन्ट हिट भयो, फेरि यहाँदेखि यहाँसम्म ल्याटेन्ट हिट, यहाँदेखि यहाँसम्म भयो है। इफ हाम्रो टेम्परेचर चेन्ज नभइकन स्टेट चेन्ज भयो भने त्यसमा ल्याटेन्ट हिट हुन्छ, if temperature change भयो भने त्यसमा चाहिँ हामीले एमएस थिटाको फर्मुला लगाउनु पर्छ है। अब हामी क्वेसन नम्बर 2 गरौँ। पहिलो भिडियोमा धेरै टाइम लाग्यो यार, पहिलो क्वेसनको लागि टाइम लाग्यो। अब क्वेसन नम्बर 2 मा के भनेको छ त्यो पनि म थोरै पढ्छु ल। ओके, क्वेसन नम्बर 2 मा भनेको छ a copper calorimeter of mass 300 gram contains 500 gram of water at temperature 15 degree centigrade. मतलब के भन्यो, a copper calorimeter of mass, एउटा कपर क्यालोरिमिटर छ अरे हैन, एउटा कपर क्यालोरिमिटर छ अरे। अब क्यालोरिमिटर भनेको त्यस्तो यस्तो त होला है, क्यालोरिमिटर छ अरे है, एउटा कपर क्यालोरिमिटर छ अरे है, यस्तो गरेर यस्तो हुन्छ, खासै राम्रो फिगर होइन, फिगरमा त्यति ध्यान नदियो। एउटा क्यालोरिमिटर जस्ट एउटा कपर क्यालोरिमिटर छ अरे है, जसमा चाहिँ जसको क्यालोरिमिटरको मास कति छ अरे 300 ग्राम छ अरे, र त्यसले चाहिँ 500 gram of water, gram water चाहिँ कन्टेन गर्छ अरे होइन, वाटर छ अरे होइन, जुन चाहिँ वाटरको टेम्परेचर पनि 15 डिग्री र क्यालोरिमिटरको पनि 15 डिग्री टेम्परेचर छ अरे। अब 560 gram block of aluminium भनेको मास अफ एल्युमिनियम दियो, 560 ग्राम अफ एल्युमिनियम चाहिँ at temperature 100 degree centigrade, त्यो एल्युमिनियमको टेम्परेचर 100 डिग्री सेन्टिग्रेड छ अरे, is dropped in the calorimeter, त्यो क्यालोरिमिटरमा हालियो अरे होइन। And the temperature is observe increase भनेको पछि टेम्परेचर कति अब्जर्भ गर्यो अरे, तपाईँको 22.5 degree centigrade temperature चाहिँ अब्जर्भ गर्यो, जुन चाहिँ के भयो फाइनल टेम्परेचर भयो। Find the specific heat capacity of aluminium, मतलब यसले के निकाल भन्यो, एसएएल निकाल, एल्युमिनियम एस एल्युमिनियम निकाल भन्यो है। Specific heat capacity of aluminium निकाल भनेर यसले भन्यो। अब हामीले कसरी निकाल्छौँ त्यो पनि हेरौँ। सर म गिभन लेख्छु त्यसपछि बुझाउँछु ल। ओके, ठिक छ कि छैन? अब हेरौँ यसलाई कसरी गर्छौँ। म क्वेसन त बुझ्यो नि होइन, के छ अरे भने 300 ग्राम कन्टेन्ट गरेको एउटा क्यालोरिमिटर छ अरे, जसमा 500 ग्राम वाटर छ अरे र तिनीहरूको टेम्परेचर 15 डिग्री सेन्टिग्रेड छ अरे। त्यसमा चाहिँ 560 ग्राम ब्लक एल्युमिनियमलाई चाहिँ राखियो अरे, जसको टेम्परेचर चाहिँ 100 डिग्री सेन्टिग्रेड थियो अरे, र त्यो त्यहाँ हालिसकेपछिको फाइनल टेम्परेचर चाहिँ कति आयो अरे, 22.5 डिग्री सेन्टिग्रेड आयो अरे भने त्यहाँ चाहिँ specific heat capacity of aluminium कति थियो त्यो निकाल भनेर भन्यो। अब म सर लेख्छु अनि त्यसपछि बुझाउँदै जान्छु ल। अब मैले यो अगाडि धेरै लेख्दिनँ है, ठिक्क सुरु सुरु सिधै गिभन गिभन लेख्छु ल म। Specific heat capacity of copper अगाडि लेख्दा हुन्छ ल। Specific heat capacity of copper SC, त्यसो गर्दाखेरि भिडियो धेरै लामो हुने भयो क्या लेख्दाखेरि। Specific heat capacity of copper कति हुन्छ, मैले 390 भनेको थियो, यहाँ 400 राख्दा पनि हुन्छ, क्वेसनमा जे दिएको छ त्यही राख्दा हुन्छ, क्वेसनमा गिभन दिएको हुन्छ होला सायद तल होइन। अब specific heat capacity of calorimeter के कपरको यति राख्यो, specific heat capacity of water राख्यो मैले कति 4200 joule per kg per degree centigrade. अब यहाँबाट हामीलाई के निकाल भनेको छ त्यो पछाडि लेखौँ ल। अहिले चाहिँ के लेखौँ भने mass of calorimeter, mass of calorimeter हामीलाई कति दिएको छ, मास अफ क्यालोरिमिटर हामीलाई दिएको छ 300 gram. Okay, mass of calorimeter MC है, यहाँ मास अफ क्यालोरिमिटर लेख्नु, मास अफ क्यालोरिमिटर कति दिएको छ 300 ग्राम दिएको छ है। तर हामीले यसलाई ग्राममा लेख्दैनौँ, केमा लेख्छौँ केजीमा, 0.3 केजी हुन्छ। अब त्यसपछि के दिएको छ content 500 gram of water भनेको मास अफ वाटर केले लेख्छौँ, एमडब्लूले डिनोट गर्छौँ। मास अफ वाटर यता अगाडि लेखेर हुन्छ, मास अफ वाटर यति गर्दाखेरि कति छ, मास अफ वाटर 500 ग्राम दिएको छ है, मास अफ वाटर 500 ग्राम, जसको हुन्छ 0.5 केजी हुन्छ है। अब त्यहाँबाट 500 ग्राम दिएको छ र अर्को दिएको छ एल्युमिनियम। अब दिएको छ mass of aluminium, mass of एल्युमिनियमलाई म एमएएलले डिनोट गर्छु। मास अफ एल्युमिनियम दिएको छ 560 ग्राम दिएको छ, यसको के हुन्छ 0.56 केजी भयो है। अब यहाँबाट अर्को हेरौँ, जसको टेम्परेचर पनि दिएको छ, temperature of water and calorimeter दिएको छ हामीलाई 15 डिग्री सेन्टिग्रेड। अब हामीले मास लेख्यौँ, स्पेसिफिक हिट क्यापेसिटी लेख्यौँ, अब के लेख्छौँ हामी टेम्परेचर लेखौँ। टेम्परेचरमा के दिएको छ भने सुरुमा दिएको छ टेम्परेचर 15 डिग्री सेन्टिग्रेड क्यालोरिमिटर र तपाईँको वाटरको दिएको छ। मतलब यसलाई मास अफ क्यालोरिमिटर भनेको temperature of calorimeter and water, जसलाई केले डिनोट गर्छु म थिटा टूले डिनोट गर्छु, र यो चाहिँ जेले गर्दा पनि हुन्छ, आफ्नो बुझाइअनुसार है। यसलाई मैले थिटा टूले डिनोट गरेँ। र अब हामीलाई के दिएको छ? मास अफ कति दिएको छ? यो तपाईँको एल्युमिनियमको दिएको छ 100 डिग्री सेन्टिग्रेड, जसलाई मैले के माने? थिटा वान माने। थिटा वान कति दिएको छ? 100 degree centigrade. अब र हाम्रो फाइनल जुन टेम्परेचर छ नि, र मैले फाइनल टेम्परेचर भनेर लेख्दाखेरि हुन्छ थिटा फाइनल टेम्परेचरलाई के माने मैले? थिटा माने, जसको के छ 22.5 डिग्री सेन्टिग्रेड छ है। अब यहाँबाट गरौँ अगाडि। हामी total heat gain is equal to total heat loss गर्छौँ, मतलब प्रिन्सिपल अफ क्यालोरिमेट्रीको युज गरेर चाहिँ हामी निकाल्छौँ क्या। हामीलाई के निकाल भनेको छ यसमा? हामीलाई भनेको specific heat capacity of AL निकाल भनेको छ नि त। सो त्यसको लागि त हामी एमएस थिटा भनेको त्यही गर्छौँ। Total heat loss is equal to total heat gain, मतलब प्रिन्सिपल अफ क्यालोरिमेट्री मैले अगाडि पनि भनिसकेँ नि है। अब फर्स्टमा के गर्छौँ? Total heat gain by calorimeter meter होइन। अब यसको के गर्छौँ? क्यालोरिमिटर एमएस थिटा, मतलब एमसी, क्यालोरिमिटरमा सी हुन्छ नि त, एमसी एससी अनि थिटा टू माइनस भनेको कुन ठुलो छ यसमा भनेको तपाईँको theta two minus theta one कुनभन्दा कुन ठुलो छ त्यो हेरौँ है। Theta two minus theta one भनेको थिटा माइनस थिटा टू चाहिँ हुन्छ। एमसी कति दिएको छ भनेको हामीलाई एमसी दिएको छ यहाँ 0.3 मल्टिप्लाई बाई हामीलाई एससी कति छ 400 मल्टिप्लाई बाई कति भयो 22.5 माइनस 15 गर्दाखेरि ठ्याक्कै जम्मा जम्मी तपाईँको 900 आउँछ है। अब यसले क्यालोरिमिटरले मात्रै हिट गेन गर्यो त, हिट गेन त वाटरले पनि गर्यो नि त। Heat gain by water, total heat gain. अब यसले कति गर्छ यसमा एमसी एमडब्लु एसडब्लु वाटर कतिमा पुग्यो थिटा टू भनेको थिटा माइनस थिटा वान एउटै त हो। एमडब्लु कति भयो भनेको एमडब्लु कति छ 0.5 दिएको छ है। 0.5 मल्टिप्लाई बाई एसडब्लु त यो जसलाई पनि थाहा हुनै पर्यो है, मल्टिप्लाई बाई 22.5 माइनस 15। अब यसो गर्दाखेरि कति हुन्छ जम्मा जम्मी तपाईँको 15 715 एन्सर आउँछ। अब यहाँबाट हिट गेन निकाल्यो, हिट गेन गरिसकेपछि हिट लस पनि त गर्नु पऱ्यो। अब यसमा हिट लस चाहिँ केले गरेको छ? हिट लस भनेको त्यो 100 डिग्री सेन्टिग्रेडको एल्युमिनियमले गरेको हो कि होइन? मतलब सुरुमा टोटल हिट गेन गरौँ ल। टोटल हिट गेन भनेको यो दुइटालाई जोड्ने क्या, यो क्यालोरिमिटरको टोटल हिट गेन र वाटरको टोटल हिट गेन गर्दाखेरि आउँछ। मतलब कति भयो 900 प्लस 15 715 15 अनि कति छ 750 टोटल हिट। यो चाहिँ कति भयो हामीले निकालेको टोटल हिट गेन भयो, मतलब टोटल हिट गेन हाम्रो कति गरेको रहेछ 16,650। अब हामी टोटल हिट गेन निकाल्यो, अब के गर्छौँ टोटल हिट लस निकाल्छौँ। अब एगेन गरौँ, एगेन गरिसकेपछि के हुन्छ टोटल हिट लस। टोटल हिट लसमा कति गरेको छ एल्युमिनियमले गरेको हो नि त, हो किन भनौँ न। एल्युमिनियमले MAL multiply by SAL multiply by कति हुन्छ theta two minus theta one हुन्छ है। मतलब एमएल कति दिएको छ हामीलाई दिएको छ 0.56, 0.56 मल्टिप्लाई बाई एसएएल दिएको छ, हामीलाई निकाल्नु पर्ने छ। मल्टिप्लाई बाई 100बाट चाहिँ कतिमा पुगेको भएको 22.5। मतलब यो गर्दाखेरि हाम्रो कति आउँछ 43.4 मल्टिप्लाई बाई एसएएल निकाल्नु छ। अब नाउ के गर्छौँ फ्रम के गर्छौँ principle of calorimetry, from principle of क्यालोरिमीटरले के मेट्रीले के भन्छ total heat loss is equal to total heat gain भन्छ कि भन्दैन। टोटल हिट लस कति गरेको छ 43.4 multiply by SAL is equal to total heat gain कति गरेको छ 15 ए कति 16,650 हो यो। अब के गर्छ एसएल निकाल्नु छ, मतलब यो उता गएर के हुन्छ मल्टिप्लाई हुन्छ, उता गएर के हुन्छ डिभाइडमा हुन्छ। डिभाइड गरिसकेपछि के हुन्छ 43.4 हुन्छ र एसएल हाम्रो जम्मा जम्मी आउँछ 383.64 आउँछ हाम्रो एसएएल, मतलब specific heat capacity of aluminium यति आउँछ। र हामीले यसलाई अब यहाँ तपाईँको युनिट लेखेन भने त फेरि एक नम्बर कति काट्छ नि त, होइन? त्यही भएर हामीले युनिट पनि साथसाथै लेख्नुपर्छ। ओके, यति नै आयो हाम्रो यसको एन्सर है। सजिलो छ, केही गाह्रो छैन क्या, सजिलो जे दिएको छ। Total heat gain is equal to total heat लसको funda बुझिसकेपछि एकदमै सजिलो छ है। अब हामी जान्छौँ, केही बुझेन भने कमेन्ट गर्नु, म रिप्लाई गरिदिइहाल्छु है। नबुझ्नु त हुँदैन नि त, फेरि सजिलो छ क्या। Total heat loss is equal to total heat gain गरेको। अब हिट सुरुमा चाहिँ हामीले हिट गेन चाहिँ के केले गर्छ भन्ने कुरो बुझ्नुपर्छ नि त। Heat is always flow from high temperature to low temperature हुन्छ, मतलब जुन कम हुन्छ त्यसले बढीबाट हिट गेन गर्ने हो नि त। त्यही भएर त्यही सिद्धान्तको आधारमा प्रिन्सिपल अफ क्यालोरिमेट्रीले काम गरेको हुन्छ। ओके, अब क्वेसन नम्बर 3मा के भनेको छ त्यो पनि बुझौँ है। ओके, क्वेसन नम्बर 3 यो इक्जामहरूमा पनि सोधिरहेको हुन्छ है। यो क्वेसन नम्बर 3 त हाम्रो यो तालि इक्जाममा दुईवटा इक्जाममा आएको छ जस्तो लाग्यो त्यो क्वेसन। ओके, के छ भने a substance takes 3 minute in cooling from 50 degree centigrade to 45 degree centigrade भनेको एउटा सब्सटेन्स छ अरे जसले चाहिँ तपाईँको 50 डिग्री सेन्टिग्रेड टेम्परेचरबाट 45 डिग्री सेन्टिग्रेड टेम्परेचरमा कुलिङ हुँदा चाहिँ 3 मिनट टाइम चाहिँ त्यसले लिन्छ होइन, एन्ड टेक्स फेरि 5 मिनट लिन्छ अरे 50 degree 45 degree centigrade takes 5 minute cooling 45 degree सेन्टिग्रेडबाट 40 degree centigrade पुग्न चाहिँ फेरि 5 मिनट लिन्छ अरे होइन। What is the temperature of the surrounding भनेको त्यतिमा पुग्छ भने सराउन्डिङ टेम्परेचर कति हुन्छ, त्यसको सराउन्डिङ टेम्परेचर कति हुन्छ भनेर निकाल भन्यो क्या यसले। अब हामी यसलाई कसरी गर्छौँ त्यो पनि हेरौँ है। भनेको यो सब्सटेन्स टेक्स 5 मिनट भनेको कसरी इक्जाममा कसरी गरेको थियो भनेको ए यो के अरे त्यो न्युटन्स ल अफ कुलिङ लाएर गर्दाखेरि सायद मिल्छ होला है। अब कसरी गर्दाखेरि गर्दै जाउँ होइन, मिलेन भने हेरौँला के हुन्छ। क्वेसन नम्बर 3मा कसरी गर्छौँ हेरौँ। सुरुमा जे दिएको छ त्यसलाई लेखौँ। सुरुमा हामीलाई टाइम दिएको छैन, दुईवटा टाइम दिएको छ भनेको हामी के गर्छौँ अब यसमा दुईवटा टाइम लेख्छौँ। यहाँ जे जे दुईवटा टाइम दिएको छ नि त्यो दुईवटा टाइम लेख्छौँ। मतलब पहिलो 3 मिनटलाई हामी मान्छौँ कि T1 मानौँ, T1 कति छ 3 मिनट, अनि दोस्रोलाई T2 मानौँ, कति दिएको छ T2 5 minute दिएर छ, 5 मिनट दिएको छ। अब त्यसपछि हामी के गर्छौँ, यो जुन दिएको छ नि दुइटै यो टेम्परेचर, यसको एभरेज टेम्परेचर निकाल्छौँ क्या। भनेको एभरेज टेम्परेचर निकालिसकेपछि हामीलाई न्युटन्स ल अफ कुलिङ थाहा छ कि छैन, थाहा छ नि है। न्युटन्स ल अफ कुलिङले भनेअनुसार नै त्यो सराउन्डिङ टेम्परेचर घट्दाखेरि उता हुन्छ भन्ने कुरा छ नि त होइन। The rate of loss of heat भन्नेवाला छ त, हो त्यहीवालाबाट गर्दा हुन्छ। अब Newton's law of cooling use गर्दाखेरि यसमा पनि हुन्छ है। अब सुरुमा हामी एभरेज टेम्परेचर निकाल्छौँ। कसरी यो एकचोटि हेरौँ अनि त्यसपछि यो कन्सेप्ट क्लियर गरौँ, अनि कन्सेप्ट क्लियर गरिसकेपछि पछाडि अरू यस्तै किसिमको गर्दाको लागि सजिलो हुन्छ क्या है। सुरुमा म एभरेज टेम्परेचर निकाल्छु ल। एभरेज टेम्परेचर बिट्विन सुरुमा कति छ 50 डिग्री सेन्टिग्रेडबाट कतिमा पुग्नु छ 45 डिग्री सेन्टिग्रेड, मतलब कति भयो 50 प्लस एभरेज भनेको जम्मा कति छ त्यतिलाई सम गरेर कति नम्बर छ त्यतिले डिभाइड गर्ने, 47.5 डिग्री सेन्टिग्रेड हो। यो पनि जिरो हो। अब फेरि अर्को दुईवटा छ नि त एभरेज, ओ सरी यता पो भएछ है। एभरेज टेम्परेचर बिट्विन कति अर्को कतिबाट कतिमा पुग्छ 45बाट 40मा, 45 degree centigrade to 40 degree centigrade, मतलब कति भयो भने 45 प्लस 40 अपन 2 गर्दाखेरि हाम्रो जम्मा जम्मी आउँछ 42.5 डिग्री सेन्टिग्रेड है। अब हामी के गर्छौँ, अब यसको हामीलाई के निकाल भनेको छ भने टेम्परेचर अफ the surrounding भनेको त्यो जुन सराउन्डिङको टेम्परेचर छ नि हामी त्यसलाई चाहिँ थिटा 1 थिटा 2 भनेको त्यसलाई थिटा मानिदिउँ ल, त्यसलाई के मानिदिउँ थिटा मानिदिउँ, जे पर्ला पर्ला। Let theta be theta degree centigrade है, be the temperature of surrounding है। थिटालाई चाहिँ हामीले टेम्परेचर अफ सराउन्डिङ मानिदिउँ। अब यसपछि के गर्छौँ त्यो पनि हेरौँ है। अब हामी यहाँबाट Newton's law of cooling use गर्छौँ क्या, अघि मैले भनेको थिएँ त्यही युज गरौँ न। त्यही युज गर्दाखेरि हुन्छ फ्रम न्युटन्स ल, ओ एन त क्यापिटल हुन्छ यार, Newton's law of cooling, from Newton's law of cooling जुन युज गरेर हामी गर्छौँ। न्युटन्स ल अफ कुलिङले के भन्छ, dQ, the rate of heat loss, dQ upon dt is equal to constant term के आउँछ। अनि त्यसपछि यो कति घट्यो भने 47, यतिबाट त्यति घट्दाखेरि भनेको कति हुन्छ? 47.5 माइनस कति हुन्छ? थिटा फाइनल भनेको यो थिटा टू छ, थिटा टूबाट घटबाट चाहिँ यतिमा पुग्ने हो नि त, त्यही भएर यसको भयो। बुझ्यो? यो सजिलो छ क्या। अब यो डिक्यू भनेको के हुन्छ? एमएस। अनि के लेख्नु मिल्छ हामीले? D theta upon dt, rate of heat है, के अनि 47.5 माइनस थिटा। सुरुको यति भयो। अब यो एउटाको भयो। अब जस्तै सिमिलरली यस्तै गर्ने, यस्तै गर्ने अर्कोमा। सिमिलरलीमा के गर्यो भने सिमिलर अर्कोमा पनि के हुन्छ? यही नै त हुन्छ। dQ upon dt is equal to के, यसमा 47.5 छ, यसमा के हुन्छ? 42.5 माइनस जति पुगेर पुग्ने त आखिर त्यतिमै त हो, थिटामै पुग्ने हो कि होइन? थिटामै पुग्ने हो जति भए पनि। के हुन्छ? Q is equal to MS हुन्छ। अनि d theta upon dt is equal to के अनि 42.5 माइनस थिटा। अब डिक्यू अपन डिटी चाहिँ निकाल्नुपर्छ। यो पहिलो भएर यो वान मान्यो, यो दोस्रो यसलाई टू मानौँ ल। ओके, अब यो dt theta upon dt, अब न्युटन, अब चाहिँ यहाँबाट गरौँ है त। यो अनि निकालिसकेपछि यो डी थिटा अपन डिटी निकालिसकेपछि सजिलो भयो भने मतलब अब हामी के गर्न मिल्छ भने कहाँबाट कहाँसम्म पुग्यो भने यहाँसम्म पुग्यो होइन, मतलब अब यहाँबाट के गर्न मिल्छ भने एगेन हामीले के गर्न मिल्छ भने d theta upon dt one गरौँ पहिलोको लागि। पहिलोको लागि कति जति दिएको छ त्यतिमा त्यति घटाएर चाहिँ हामीले जति टाइम टेकन दिएको छ त्यो भनेको त्यति d theta upon dt one हुन्छ। मतलब कति दिएको छ? 50 माइनस 45, 50 माइनस कति दिएको छ? 45 अपन थ्री के भयो? यो वान भयो। अब त्यसै गरी अर्को पनि निकालौँ। And d theta upon dt यो चाहिँ के हो? दोस्रो भएर के हो? दोस्रोमा कति छ? 45बाट 40 नै हो। 40 अपन टाइम कति लिएको छ? 5 मिनट लिएको छ, 5 मिनट। अब हेरौँ, अब हामीले इफ यसलाई चाहिँ इक्वेसन वान मानिदिउँ अनि यसलाई चाहिँ इक्वेसन टू मानिदिउँ भने के हुन्छ? एमएस एमएस जान्छ, यसको र यसको भ्यालु निकालिहाल्यौँ, यो र यो पनि कट भइहाल्छ, योबाट यो त घटिहाल्छ, थिटाको भ्यालु आउँछ कि आउँदैन? इजिली आउँछ। हेरौँ है, यसरी ट्रिक लगाएर हिसाब गऱ्यो भने हामीलाई सजिलो हुन्छ है। बुझि त राख्नु भएको छ नि, सजिलो छ क्या। यसको एभरेज टेम्परेचर निकाल्यो, न्युटन्स ल अफ कुलिङ लगाएर यति आयो। न्युटन्स ल अफ सबैजनालाई थाहा नै छ न्युटन्स ल अफ कुलिङ। अनि त्यही भएर यो ब्याकग्राउन्ड म्युजिक के अरे ब्याकग्राउन्ड नोइज आइरहेको होला, सरी यसको लागि। अब यसको लागि त अब के गर्नु त, सो त्यही भएर यति मिलाएर गरौँ है। Dividing equation I by double I अथवा डबल I by I गरौँ है त। Dividing I by double I गरौँ। आईमा कति छ? MS d theta upon dt one is equal to K 47.5 minus theta, यसको अपनमा यहीँ गर्दा MS d theta upon डिटीको two, यसको हुन्छ के, अनि कति छ? 42.5 त होला माइनस थिटा। अब यहाँ कट भयो नि त, यहाँ हेरौँ न, यो एमएस एमएस गयो, यो के के गयो। अब हामीले यहाँ के के निकालेको छ त्यो गरौँ। अब 50 माइनस 45 र 45 माइनस 50 गर्दाखेरि कति हुन्छ त्यो पनि हेरौँ। कति लेख्न मिल्यो भने 50 माइनस, पहिला लेख्नु ल, 50 माइनस 45 भनेको 5 upon 3 upon 5 upon कति भयो? 5 अपन कति भयो? 5 नै भयो है, 5 अपन 5 नै भयो। मतलब यो 5 र यो 5 कट भयो। अब 47.5 minus theta upon 42.5 minus theta, र यो तपाईँको 5 चाहिँ कता 5 माथि जान्छ उल्टिँदाखेरि A upon B upon C D, यो त प्रत्येक पर भिडियो पनि भनिरहेको हुन्छु मैले। 47.5 minus theta upon 42.5 minus theta. अब यहाँबाट चाहिँ यो मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गर्छ, यसले यसलाई मल्टिप्लाई गर्छ, त्यति सबजनालाई थाहा नै छ नि होइन। मतलब 212.5 minus 5 theta is equal to यसले यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 142.5 minus 3 theta भयो। अब यो थिटा जुन छ थिटा यता र उता गर्न मिल्छ, मिल्छ कि मिल्दैन? मिल्छ। मतलब यसलाई ल्याएर यता घटाइदिउँ, 212.5 minus 142.5 is equal to minus 3 theta. यो माइनस जाँदा के हुन्छ? प्लस 5 थिटा हुन्छ। र यति गर्दाखेरि जम्मा जम्मी हाम्रो आउँछ 70 is equal to त कति भयो? 2 थिटा।
Theta is equal to कति आउँछ हाम्रो? फाइनल्ली 35 डिग्री सेन्टिग्रेड हाम्रो एन्सर आउँछ है। सजिलो छ ल, यो अलिकति बुझ्नलाई गाह्रो भइरह होला। न्युटन्स ल अफ कुलिङ बुझ्नुहोस् है। न्युटन्स ल अफ कुलिङ हाम्रो नेपाली एजुकेसन वाइटी दाइले खतरा बुझाइदिनु भएको छ है। मैले पनि त्यहीँबाटै बुझेको थिएँ। ओके, त्यहीबाट बुझिसकेपछि यो बुझिहालिन्छ। सो न्युटन्स ल अफ कुलिङको युज गरेर यो क्वेसन नम्बर 3 मजाले बुझियो। अब हामी क्वेसन नम्बर 3 बुझ्नु भएन भने एकचोटि रिभाइन्ड गरेर हेर्नु न है। यो सजिलो छ। मैले एभरेज टेम्परेचर निकाल्यो, T1 T2 दिएको छ, एभरेज टेम्परेचर यसको र यसको निकाल्यो, थिटालाई चाहिँ हामीले सराउन्डिङ टेम्परेचर मान्यो, त्यसपछि न्युटन्स ल अफ कुलिङ यही भइहाल्यो, त्यसपछि क्यू भनेको एमएस लेख्न मिल्यो, त्यसपछि डी थिटा अपन डी टी लेख्यो, यो उसमै छ के अरे न्युटन्स ल अफ कुलिङको फर्मुलामै छ, 1 लेख्यो, पहिलो भएर 1 लेख्यो, दोस्रो 2 लेख्यो र यसलाई त घटाइसकेपछि त आइ त हाल्यो नि होइन। ओके, अब हामी क्वेसन नम्बर 4 मा जान मिल्छ है। क्वेसन नम्बर 4 मा जाउँ है। क्वेसन नम्बर 4 मा के भनेको छ त्यो पनि बुझाउँ। क्वेसन नम्बर 4 मा हामीले के भनेको छ भने how much heat is required to convert 10 kg of ice at -10 degree centigrade into steam at 100 degree centigrade. यसमा सबै दिएको छ, मतलब यो त अगाडिकै जस्तो भएन, त्यो मैले योभन्दा अगाडिचोटि गर्दा थियो त, त्यो कतिमा गरेको थियो यो भनेको ऊ त्यो 1 नम्बरमै गरेको थियो नि, 1 नम्बरकै जस्तो सेम टु सेम छ फोको पनि। त्यही पनि अब बुझ्नु हुँदैन भने म थोरै गरिदिन्छु ल। ओके, यसमा पनि अहिलेको जस्तै टेबल बनाइदिउँ कि नबनाइदिँदा पनि हुन्छ, भनेको नबनाइदिँदा नि हुन्छ होला है। ओके, बनाइदिउँ न म अगाडि नै। अब टेबल बनाउन सिकिहाल्नुभयो, टेबल बनाउन सिकिसकेपछि त्यसमा किन त्यत्रो उ गरिराख्नु पऱ्यो र होइन, कि पर्दैन। अब पहिला क्वेसन अझै मजाले बुझौँ। -10 डिग्री सेन्टिग्रेडबाट यतिमा पुग्दाखेरि तपाईँको चाहिने कति लाग्छ भने होइन 100 डिग्री सेन्टिग्रेडमा। ओके, अब यसमा म सर पहिला गिभन लेख्छु अनि त्यसपछि अरू लेख्दा सजिलो हुन्छ ल। ओके, here के भनेको छ भने मास अफ आइस मतलब यो अगाडिको त आफै लेख्नु ल। Mass of ice is equal to 10 kg, मतलब 10 केजी दिएको छ कि छैन। अब यो केजीमै दिएको छ, केजीलाई त हामीले कन्भर्ट गरिराख्नु पर्दैन, दिएको छ त्यसलाई मैले सर लेखिसकेको छु ल। अब त्यसपछि होइन स्पेसिफिक हिट क्यापासिटी होइन ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन यो सर यहाँ लेखेको छ, यसलाई हेरेर बुझ्न सक्नुहुन्छ। जस्तै मैले यो फर्स्टमा लेख्यो मास अफ आइस लेखेँ, त्यसपछि specific heat capacity of ice लेख्यो, त्यसपछि ल्याटेन्ट हिट लेख्यो होइन, त्यसपछि specific heat capacity of water लेख्यो, त्यसपछि ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन लेख्यो। अब त्यसपछि हामीलाई कतिमा चाहिएको छ, हामीलाई चाहिँ कति भनेको छ भने -10 डिग्री सेन्टिग्रेडबाट 100 डिग्री सेन्टिग्रेडसम्म पुग भनेको छ। यो नबनाइ गर्दैन नि त, फेरि बनाएर गर्दाखेरि सजिलो जस्तो लाग्यो, के बनाइदिउँ न त एकचोटि ल। भनेको -10 डिग्री सेन्टिग्रेडबाट चाहिँ हामी कतिमा जान्छौँ, सुरुमा 0 डिग्री सेन्टिग्रेडमा जान्छौँ, फेरि यो आइस छ, यो आइस नै हुन्छ, फेरि के बुझ्यो नि यो बनाउनु त, फेरि 0 डिग्री सेन्टिग्रेडमा वाटर पुग्छ है, केमा पुग भनेको छ हामीलाई स्टिममा पुग भनेको छ। फेरि यहाँबाट तपाईँको 100 डिग्री सेन्टिग्रेड वाटरमा हुन्छ र फेरि बाँकी अब पुग्ने 100 डिग्री सेन्टिग्रेडमा चाहिँ के हुन्छ, स्टिम बन्छ ल, स्टिम बन्छ। अब यहाँ हेरौँ, यहाँ चाहिँ कहाँ, यहाँ एलबी र यहाँ एलबी हुन्छ, मतलब के लाउनुपर्छ यहाँ यो वाटरको हो र यो चाहिँ आइसको हो, एलआई र एसआई लगाउँछौँ, के अरे एमएल हुन्छ नि यसमा, एमएल क्या, एमडब्लु र एसडब्लु, एमआई र एलआई हुन्छ है। अब हेरौँ, अब यसलाई सरल गरौँ ल। पहिला यसलाई म यो Q1 मान्छु, यसलाई Q2, यसलाई यो त अब धेरै बुझाइराख्दैन त म Q3 अनि यो Q4, किनभने क्वेसन नम्बर 1 एकदमै मजाले बुझाएको छ भने यो केही गाह्रो छैन है। अब यहाँ हेरौँ, सुरुमा म amount of heat required to, यो amount of heat required to convert ice from -10 degree centigrade to ice at 0 degree centigrade is कति हुन्छ, Q1। Q1 is equal to के हुन्छ, MISI, अनि त्यसपछि के हुन्छ, theta 2 minus theta 1, मतलब MI कति छ तपाईँको, MI दिएको छ 10 मल्टिप्लाई बाई SI दिएको छ तपाईँको MWSW, MWSW, MISI 2100 multiply by कति छ, 0 माइनस -10 हुन्छ, गर्दाखेरि 10 multiply by 2100 multiply by 10 गर्दाखेरि कति आउँछ तपाईँको 21को पछाडि एउटा दुईवटा, यसले एउटा, फेरि यसले एउटा जुल है। अब त्यसै गरी मैले amount of heat required to convert ice from यतिदेखि यति गर्छु। ल, एमाउन्ट अफ यो उताको सर सार्नु होला। ल, उताको सर सारिसकेपछि जस्ट यहाँबाट चाहिँ 0 degree centigrade to water at कतिमा? 0 डिग्री सेन्टिग्रेडमै हो। यसमा चाहिँ के हुन्छ? क्यु टूमा चाहिँ तपाईँको अगाडि नै मैले भनिसकेँ, एमआइएलआई हुन्छ भनेर। मतलब मास अफ आइस कति दिएको छ भनेको 10 दिएको छ र एलआई भनेको कति हुन्छ? यहाँ छ, एलआई लेखेको छ। यो भनेको कति हो? 3.36 multiply by 10 to the power 5 हो है। मतलब 3.36 multiply by 10 to the power 5 हुन्छ। र यति गर्दाखेरि तपाईँको जम्मा जम्मी आउँछ 3 3 6 1 2 3 4 एउटा जिरो आउँछ। आउँछ कि आउँदैन? आउँछ। यति जुल भयो। फेरि अर्को, अगाडिको मैले मजाले बुझाएको हुनाले यसलाई मैले त्यति धेरै घात लागेर गरेको छुइनँ क्या। फेरि amount of heat required to convert water at 100 degree centigrade to vapor, 100 degree centigrade हामीले कुनमा गरिरहेको भनेको वाटरबाट भनेको हामीले तेस्रो चोटिमा चाहिँ वाटर ए भनेको वाटर टु वाटरै गरे, वाटर टु वाटरै गरौँ न, water to water at 100 degree सेन्टिग्रेडको लागि। मतलब यो कति भयो? क्यु थ्री। क्यु थ्री भनेको के हुन्छ? MW SW theta two minus theta one हुन्छ कि हुँदैन? हुन्छ। भनेको एमडब्लु मास अफ वाटर हामीलाई कति दिएको छ? 10 दिएको छ। एसडब्लु कति हो? 4200 र मल्टिप्लाई बाई थिटा टू भनेको 100 माइनस जिरो गर्दाखेरि जम्मा जम्मै आउँछ 10 यति 4200 multiply by 100 गर्दाखेरि तपाईँको आउँछ 42को पछाडि 1 2 3 4, यसले भयो 5 जुल। अब त्यसै गरी amount of heat dot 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 गरेर अन्तिममा भ्यापर लेख्नु र आउँछ तपाईँको क्यु फोरमा के आउँछ? एमभी के अरे एमडब्लु अनि एलभी आउँछ, मतलब एमडब्लुको हो नि त, त्यही भएर है। अब मास अफ वाटर कति दिएको छ? 10 र एलबी भनेको 2.26 multiply by 10 to the power 6। कण्ठ गर्नुहोस्, घोक्नुहोस्, याद गर्नुहोस् र टान्नुहोस्, त्यो मलाई थाहा भएन, जान्नु चाहिँ पऱ्यो है। यति जानिसकेपछि चाहिँ सजिलो हुन्छ क्या हामीलाई है। अब हामी के निकाल्छौँ? Total heat required. Total heat required Q is equal to Q1 plus Q2 plus Q3 plus Q4। अब हामीले Q1 कति निकालेको थियो? Q1 निकालेको थियो 21को पछाडि, 21को पछाडि 1 2 3 4 प्लस अर्को निकालेको थियो हामीले कति भने 336को पछाडि, 336को पछाडि तपाईँको आएको थियो 1 2 3 4 2 3 4 प्लस यहाँ निकाल्यो 42 1 2 3 4 5 प्लस यहाँ निकाल्यो, आम्मामा कति धेरै हो यो, 2 2 6 1 2 3 अनि 4 5। अब यसलाई टोटल जोड्दाखेरि तपाईँको आउँछ कति भन्नुहुन्छ भने 30371234 र यसलाई कन्भर्ट गर्दाखेरि 3.037 multiply by 10 to the power 7 joule हाम्रो टोटल इनर्जी टोटल हिट आउँछ है। बुझ्यो? यसलाई मैले क्वेसन नम्बर वानलाई मजाले बुझ्नुहोस्, यो बुझ्नु भएको छैन भने कि क्वेसन नम्बर वानमा गएर हेर्नुहोस्, त्यहाँबाट हेरेपछि यो मजाले बुझ्नुहुन्छ, एकदमै सजिलो हुन्छ। किनभने क्वेसन नम्बर वानलाई मैले 10 टु 12 मिनट लगाएको छ है। त्यही भएर सायद यो भिडियो यति नै हुन्छ होला, किनभने अर्को क्वेसन नम्बर फाइभमा अर्को भिडियोमा कभर गर्छु ल। क्वेसन नम्बर फाइभमा के छ त्यो हेर्नु त एकचोटि भन्दाखेरि mixture of 500 gram of ice यति छ अरे, यतिलाई कपर क्यालोरिमिटरमा यति गर्दाखेरि फाइनल टेम्परेचर कति हुन्छ भनेर भनेको छ। यसको पनि सजिलो छ। यसको भनेको त्यो प्रिन्सिपल अफ क्यालोरिमेट्रीले त्यो total heat loss is equal to total heat gain गर्ने, कुन कुनले हिट लस गर्छ कुन कुनले गेन गर्छ त्यो गर्ने, अनि त्यो जोडिसकेपछि त सिधै आइहाल्यो क्या, सजिलो छ यो। म अर्को भिडियोमा बनाउँछु ल। Okay, thanks for watching this video.